Birthday, happy birthday, happy birthday, happy birthday, happy birthday. प्रधानज्यूलाई खादा र टीका लगाएर जन्मदिनको शुभकामना दिन हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। विजय कुमार ओलीज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी वरिष्ठ सल्लाहकार प्रेमराज ओलीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी ज्येष्ठ नागरिक सबैका अग्रज कुबेर ओलीज्यूलाई पनि मैले टीका लगाएर चाहिँ जन्मदिनको शुभकामना दिन हुन उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तिलराज डाङ्गीज्यूलाई पनि मैले चाहिँ शुभकामना दिन हुन उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
आयुर्दमस्तये शीलं दक्षते शत्रुक्षम राघवे ऐश्वर्यं यहोसे गतिश्रापुणे मानं दुर्योधने दानं पृथ्वी बलं भगरे सत्यं कीर्तिते विज्ञानं भवन्ति भवतां नारायण।
त्यसै गरी अलिकता पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकता बिर्सेको भएछ, ढिलाउन गएछ। त्यसै सागर पाण्डेज्यूलाई पनि मैले टीका लगाएर चाहिँ जन्मदिनको शुभकामना दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमोद भट्टराईज्यूलाई पनि टीका लगाएर चाहिँ स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिव केसीज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी चन्दन ओलीज्यू कहाँ हुनुहुन्छ? चन्दन ओलीज्यू पनि आइदिनु होला। त्यसै सानो बाबुले पनि एकदम टीका लगाएर चाहिँ जन्मदिनको शुभकामना चाहिँ दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चन्दन ओलीज्यूलाई पनि चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहेँ।
यता फोकस गरौँ त, फोकस।
होइन, भइहाल्छ। मैले प्रधानज्यूलाई चाहिँ अनुरोध गरेँ, उहाँलाई चाहिँ यो खुवाइदिनु होला उहाँलाई।
हामी केमिकल युक्त जुन केमिकल युक्त चिजहरूलाई हामीले मेटाएर नयाँ प्रकारले बर्थडे मनाउने परम्पराको थालनी गरेका छौँ, जसले हाम्रो स्वास्थ्यलाई पनि लाभ दियोस् र समाजलाई पनि बदल्न प्रेरित गरोस् भन्ने मनसायका साथ हामीले यसलाई नयाँ सिस्टमको बर्थडेको रूपमा हामीले लिएका छौँ।
आजको यस जन्मोत्सव कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्गहरूकोमा ओमको नमन व्यक्त गर्न चाहन्छु। आजको यस जन्मोत्सव कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले किन र कसको जन्मदिन मनाइरहेका छौँ भन्ने कुराहरूमा तपाईँहरूमाझ केही कुरा जानकारी गराउन गइरहेको छु। र आज हामी पतञ्जलि योग नेपालका जिल्ला युवा सङ्गठन मन्त्री तथा पतञ्जलि योग रोग निवारण साधना केन्द्रका सल्लाहकार तथा हाम्रा गुरु वामदेव धितालजीको जन्मोत्सव मनाइरहेका छौँ। र यसै क्रममा हामीले अलिकता भिन्न ढङ्गले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ, ताकि सामाजिक रूपमा अगाडि बढोस् भन्ने खालको ढङ्गले हामीले यो जन्मोत्सव मनाइरहेका छौँ। आदरणीय व्यक्तित्वज्यूहरू, मैले के कुरा पनि यहाँ तपाईँहरूमाझ राख्न गइरहेको छु भने हामीले जुन ढङ्गको परम्परागत जन्मोत्सवलाई फरक ढङ्गले किन र कसरी मनाउन गइरहेका छौँ भन्ने कुराहरू पनि म यहाँहरूमाझ राख्न चाहन्छु। र हामीले हिजो जुन ढङ्गले एउटा केक काटेर तामझामका साथ जन्मोत्सव धेरै खर्चका रूपमा हामीले मनाउँथ्यौँ भने हामीले खुसीका साथ एउटा जन्मोत्सवलाई एउटा शुभकामना दिने ढङ्गले सामान्य रूपमा एउटा टिका र सामान्य रूपमा चाहिँ हामीले यो खादा लगाएर मात्रै जन्मोत्सव मनाइरहेका छौँ, ताकि हामीले केक काट्दैमा जन्मोत्सव मनाइँदैन। केकले जुन किसिमको एउटा हानिकारक हाम्रो स्वास्थ्यमा एकदमै नोक्सानी पुर्याउँछ, त्यसकारण पनि हामीले केकलाई बहिष्कार गरेका छौँ। र यसै क्रममा केही कुरा चाहिँ राखिदिनको निम्ति आजको यस कार्यक्रमलाई विशेष रूपमा छर्लङ्ग पारिदिनको निम्ति हाम्रो यस पतञ्जलि योग रोग निवारण साधना केन्द्रका सहसचिव तिलराज डाङ्गीज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम नेचुरल र प्राकृतिक रूपमा हामीले मनाउन गइरहेका छौँ। यो जन्मदिन उहाँको आगामी दिन सुखद, सफल र भव्यताका साथ अगाडि बढोस्, हामीलाई सधैँ उहाँको आशीर्वाद लागिरहोस् भन्ने कामना गर्दै म मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु र अब जन्मदिन मनाउनका लागि हामी अगाडि बढ्छौँ।
आजको जन्मदिनलाई र यहाँसम्मको सङ्घर्ष अथवा आउँदा दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने कुरालाई पनि केही कुरा राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक भाइ, असाध्यै राम्रो कुरा प्रस्तुत गर्नुभयो र जन्मदिन जो हाम्रो ताम झाम गरेर भव्य रूपमा खर्चालो गरिन्थ्यो त्यसलाई हटाएर अहिले हाम्रो पतञ्जलि योग रोग निवारण केन्द्रका सम्पूर्ण योग परिवार टिमले र शान्त स्वभावमा एउटा मिठास, एउटा आशीर्वादको रूपमा जो मलाई आज बर्थडे अथवा जन्मदिन जो मनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। सधैँ सबैको यस्तै प्रगति हुँदै, सबैलाई चाहिँ यस्तै आशीर्वाद दिँदै, सबैको यस्तै हौसला खुसीको साथ अगाडि बढाउन अनुरोध गर्दै र हजुरले जो एक्कासी यो रमाइलोपन रहनुभयो, एउटा हाम्रो कस्तो सम्बन्ध गाँच्नुपछि टीका लाएर एउटा नजिकको सम्बन्ध जो गाँच्नुभयो, सधैँ हाम्रो यो माया ममता कायम भइरहोस्, सधैँ मेरो साथ माया ममता हजुरप्रति भइरहोस्, कहिले नटुटोस्, सधैँ नङ र मासु जस्तो सम्बन्ध गाँसिरहोस्, एकजनालाई चोट लाग्दा अर्कालाई दुख्ने महसुस होस् र एउटा पीडा सबैमा बाँटियोस्, एउटा खुसी सबैमा बाँटियोस्। सधैँ यो माया र ममता सधैँ कायम गरौँला, कहिल्यै नटुटोस्। अरू त के दिन सक्छन् र हामी यही माया र ममता एउटा आशीर्वाद सधैँ हजुरको मलाई लागिरहोस्, मेरो आशीर्वाद मेरो सहयोग हजुरप्रति होइरहोस् भन्दै मेरा बानीलाई यहीँ बिदा लिन्छु। ओम।
गरी चाहिँ हाम्रो ज्येष्ठ एकदम चाहिँ हाम्रो अगुवा रुन्ज कुमार डाङ्गीज्यूलाई पहिले छोटो कुरा राखिदिन हुन पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अनि आज हाम्रो गुरु वामदेव गुरुको जन्मदिन परेकोले हामीले आउँदा दिनहरूमा यस्तै गरेर हामीले एउटा नयाँ तरिकाले मनाउने हाम्रो उसका साथ हामी अगाडि बढिरहेका छौँ। र पहिले केक काटेर गर्ने कुरालाई हामीले अन्त्य गरेर अहिले आएर हामीले नयाँ सिस्टमले बर्थडे मनाउने उद्घोषका साथ हामी अहिले अगाडि बढिरहेका छौँ। र गुरुको आज जन्मदिनको लागि हामीले धेरै साथीहरू चाहिँ हाम्रो जो एउटा हाम्रो हलमा योग गर्ने साथीहरूको जमघट भएर हामीले उहाँलाई चाहिँ यसरी अगाडि राखेर हामीले एउटा जन्मदिन मनाउन सफल भएका छौँ। र यसको लागि आउँदा दिनहरूमा गुरु अझ योभन्दा पनि राम्रो बन्नुहोस्, अझ राम्रो अझ माथि पुग्नुहोस् भन्न चाहन्छु। र आउँदा दिनहरूमा राम्रो राम्रो कार्यक्रमहरू हामीले यसरी गर्न पाइयोस् भन्ने उसका साथ म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।